सम्माननीय प्रधानमन्त्रीज्यूले अघि भर्खरै फेसबुकमा एउटा स्ट्याटस लेख्दै भन्नुभएछ कि यही श्रावण 1 गतेदेखि श्रमिकको न्यूनतम पारिश्रमिक रु 17,300बाट बढाएर 19,550 रुपियाँ पुर्याइएको छ, जसले श्रमिकमा एक मुठी भए पनि भरोसा जाग्नेछ भनेर। सम्माननीय प्रधानमन्त्रीज्यू, बालुवाटारको त्यो आलिसान प्रधानमन्त्री निवासमा बसेर फेसबुकमा स्ट्याटस लेख्दैमा श्रमिकले भरोसा गर्न सक्दैनन्। सर्वप्रथम बताइदिनुहोस्, तपाईँले यहाँ उल्लेख गरेका ती श्रमिकहरू को हुन्? आजको दिनसम्म पनि निजी क्षेत्रका श्रमिकहरूको तलब स्केल कति हुने भनेर तिनीहरूका मालिकले तोक्ने गरेका छन्। चाहे निजी उद्योगको कुरा गर्नुहोस्, चाहे निजी अस्पतालको कुरा गर्नुहोस्, क्लिनिकको कुरा गर्नुहोस्, चाहे निजी विद्यालयको कुरा गर्नुहोस्, चाहे कपडा पसलको कुरा गर्नुहोस्, चाहे रेस्टुरेन्टको कुरा गर्नुहोस्, चाहे भारी बोक्ने भरियाको कुरा गर्नुहोस्, चाहे गार्मेन्टको कुरा गर्नुहोस्, चाहे ढुङ्गा गिटी बोक्ने श्रमिकको कुरा गर्नुहोस्, उनीहरूको तलब स्केल कति हुने भनेर उनीहरूको ठेकदार तथा मालिकले निर्धारण गर्छ, अरू कसैले निर्धारण गर्दैन। आज पनि ती श्रमिकहरू दिनको 12-13 घन्टा 10 नङ्ग्रा खियाएर जम्मा 8 देखि 12 हजार रुपियाँ तलब पाउँछन्। त्यो पनि प्रत्येक महिना पाउँदैनन्, 6 महिनाको एकपटक पाउँछन्। भनिसकेपछि प्रधानमन्त्रीज्यू, के अब आजको दिनदेखि ती सम्पूर्ण श्रमिकहरूले तपाईँले तोकेको 19,550 रुपियाँ तलब प्रत्येक महिना पाउँछन् त? यदि पाएनन् भने तिनीहरू उजुरी गर्न कहाँ जाने, कसरी उजुरी गर्ने र त्यसको सुनवाई कसरी हुन्छ, कृपया यो पनि बताइदिनु होला। त्यति मात्रै होइन प्रधानमन्त्रीज्यू, आजको दिनमा पनि केही सरकारी कर्मचारीहरू र केही सामुदायिक विद्यालयका कर्मचारीहरूले मासिक जम्मा 10,000 रुपियाँ तलब प्राप्त गर्छन्। यदि तपाईँले 19,550 रुपियाँ न्यूनतम पारिश्रमिक भनेर तोकेको कुरालाई साँचो मान्ने हो भने के सरकारले ती कर्मचारीहरूको श्रम शोषण गरेको हो? त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले 3-4 दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको थियो कि 20 वर्षमा बिहे गर्नुहोस् र 30 वर्षमा 3वटा बच्चा पाउनुहोस् भनेर। सम्माननीय प्रधानमन्त्रीज्यू, 30 वर्षमा 3वटा बच्चा पाउँदाखेरि त्यो व्यक्तिको परिवारको सङ्ख्या 5 देखि 7 जनाको हुन्छ। अनि तपाईँले तोकेको न्यूनतम पारिश्रमिक 19,550ले ती 7 जनाको परिवार पालिन्छ। अनि तिनीहरूले तपाईँले वृद्धि गरेको यो महँगो कर सरकारलाई तिर्न सक्छन्? त्यसकारण प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु।
स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
हो, के स्टन्ट गरेर देश बन्छ? के स्टन्ट गरेर श्रमिकहरू पालिन्छन्, बाँच्न सक्छन्? के स्टन्ट गरेर मात्रै श्रमिकलाई भरोसा दिलाउन सकिन्छ? त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले 17,300बाट बढाएर न्यूनतम पारिश्रमिक 19,550 पुर्याउनु भएछ। यो अत्यन्तै राम्रो कुरा हो। 13% न्यूनतम पारिश्रमिक वृद्धि गर्नुभएछ। तर प्रधानमन्त्रीज्यू, तपाईँ आफै सरकार प्रमुख भएको बेलामा तपाईँले यति धेरै करको दर वृद्धि गर्नुभएको छ नि, जसले गर्दा बजारमा मूल्य वृद्धि अचाक्ली छ, कालोबजारी छ, बिचौलियालाई तपाईँ स्वयं आफैले पोस्नु भएको छ। 150 रुपियाँमा पाउने खाने तेल तपाईँ सरकार प्रमुख भएकै बेलामा मूल्य वृद्धि भएर 300 रुपियाँसम्म पुगेको थियो। 1500 रुपियाँको चामलको बोराको मूल्य 2500 रुपियाँ पुगेको छ। यस्ता दैनिक जनजीविकाका सवालका प्रश्नहरू हेर्ने हो भने मूल्य वृद्धिले नागरिकहरूको ढाड सेकिएको छ। 4000 रुपियाँमा भाडामा पाउने रुमको भाडा अहिले 8000 पुगेको छ। तपाईँले यता न्यूनतम पारिश्रमिक 13% बढायो भनेर नाक फुलाइरहनु भएको छ र उता 50 देखि 100% सम्म मूल्य वृद्धि हुँदाखेरि पनि चुप लागेर बस्नुभएको छ भने तपाईँ यस्ता बकम फुसे गफ सुनाएर नागरिकलाई भ्रममा पार्ने कोसिस नगर्नुहोला। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू, पहिला श्रमिक र कर्मचारीमा समानता ल्याउनुहोस्। सरकारी कर्मचारीले त महँगी भत्ता पाउँछन्, के श्रमिकले पनि अब महँगी भत्ता पाउँछन् कि जरिवानाको उपहार मात्रै? त्यसकारण यस्ता बकमफुसे निर्णय गरेर फेसबुकमा स्ट्याटस लेखेर ती 8000 रुपियाँ तलब खाने श्रमिकको पीडामाथि पीडा नथप्नुहोस्, तपाईँलाई पाप लाग्ला। सम्माननीय प्रधानमन्त्रीज्यू, यदि तपाईँले साँच्चीकै देशलाई माया गर्नुहुन्छ, नागरिकलाई माया गर्नुहुन्छ, श्रमिकलाई भरोसा दिलाउन चाहनुहुन्छ भने सर्वप्रथम रोजगारीको सिर्जना गर्नुहोस्। नोकरी भए पो छोकरी भने जस्तै यदि नोकरी नै छैन, जागिर छैन, रोजगारी छैन भने तपाईँले जतिसुकै ज्याला तोके पनि हर्ष न विस्मात। सम्माननीय प्रधानमन्त्रीज्यू, सर्वप्रथम रोजगारीको सिर्जना गर्नुहोस्, भ्रष्ट कर्मचारी तन्त्रको अन्त्य गर्नुहोस्, विकृति, विसङ्गति, व्यतिथि र भ्रष्टाचारको अन्त्य गर्नुहोस्, कृषिमा आधुनिकीकरण गर्नुहोस्, बजारीकरणको व्यवस्था गर्नुहोस्, अनि मात्रै नागरिकलाई श्रममा जोड्न सकिन्छ। होइन भने
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।